बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा ऊर्जाको अभाव र यसको आपूर्तिका लागि जलविद्युत क्षेत्रको विकासको आवश्यकताबारे धेरै चर्चा परिचर्चाहरू भइ नै रहे तापनि यसको विकास हुन सकेको छैन र जलविद्युत क्षेत्रको विकासका लागि अनेक बाधा, विरोध, अवरोध, स्वार्थहरू र समस्याहरू देखेका छन्। यो क्षेत्रको विकासका लागि स्वदेशीका साथै विदेशी लगानीको पनि आवश्यकता छ, तर अनेक जग्गा प्राप्ति लगायतका अनेक झन्झट र बजारको सुनिश्चितता हुन नसक्दा विदेशी लगानी आउन सकेको छैन। अहिलेको देखिएको बजार भारत मात्र देखिएको छ र भारतसँग ऊर्जा व्यापारका लागि 2 वर्ष अगाडि भएको ऊर्जा व्यापार सम्झौताले एउटा आधार त तयार गरेको छ, तर व्यवहारमा अनेक कठिनाइहरू अझै पनि व्याप्त रहेका छन्। दुवै देशले यो क्षेत्रको विकासमा सहकार्य गरेर फाइदा लिन सक्ने आधारहरू देखिन्छन्, तर कामहरू भएका छैनन्। यस्तो अवस्थामा आजदेखि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको भ्रमण सुरु गर्नुभएको छ र यो भ्रमणको बेला अन्य विषयका अतिरिक्त जलविद्युत क्षेत्रको विकासको विषयले प्राथमिकता पाउने भनिएको छ। आजको ऊर्जा बहसमा नेपालको जलविद्युत क्षेत्रको विकासको अहिलेको गति, देखिएका समस्या, नेपाल र भारतबीच जलविद्युत क्षेत्रको विकासका लागि हुन सक्ने सहकार्य, अहिले देखिएका बाधा विरोध, प्रधानमन्त्रीको भ्रमण अवधिमा उठाउनु पर्ने विषय लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यसका लागि आज हामीले आमन्त्रण गरेका छौँ सरकारका पूर्व ऊर्जा सचिव हरिराम कोइराला, यसैगरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद डाक्टर लक्ष्मी देवकोटा। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, पहिले म पूर्व ऊर्जा सचिवबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अब धेरै चर्चा परिचर्चाहरू भइरहेका छन् नेपालको जलविद्युत क्षेत्रको विकासका लागि, तर खास गति लिन सकेको छैनन्। प्रतिबद्धताहरूको कमी देखियो र गहिरो रूपमा यो क्षेत्रको विकास गर्ने भनेर लाग्ने स्थिति देखिएन, होइन पूर्व ऊर्जा सचिव? त्यसैले हामी दिन प्रतिदिन ऊर्जा सङ्कट गहिरिँदै गयो, चर्चा भयो, विकास हुन सकेन।
ठिकै भन्नुभयो तपाईँले, तर हामीले यसमा यसरी हेर्नुपर्छ होला, जसले अब यो अधिकार प्राप्त गरेर कार्य सम्पादन गर्ने भनेर जिम्मेवारी लिएको पक्षहरू जो हुनुहुन्छ, अब भन्नुपर्दाखेरि ब्युरोक्रेसीमा अब विभागीय मन्त्री होला, सचिव होला, उहाँहरूको पहिला जिम्मेवारी बोध हुनु पर्यो। मैले बोलेका कुरा, मैले निर्णय गरेका कुरा अथवा हामीले निर्णय गरेका कुराहरू कार्यान्वयन तहमा पुगे कि पुगेनन्, पुर्याउन सके कि सकिनँ भन्ने हिसाबमा आउनु पर्यो। त आउनलाई ओनरसिप उहाँहरूको हुनु पर्यो। बोलेको कुरा पुर्याइएन भने नपुग्दाखेरिको अवस्थामा के चाहिँ हुने हो भन्ने कुरा फिल हुनु पर्यो उहाँलाई, के उहाँहरूलाई। त्यस कारणले त्यो एउटा पक्ष रह्यो। अर्को पक्ष अब यो ऊर्जा विकासकै कुरामा जुन उठाउनु भयो प्रसङ्ग, यो त यसमा फेरि प्राइभेट सेक्टर पनि त्यत्तिकै छ होइन।
हजुर,
प्राइभेट सेक्टरले काम गर्दाखेरि सरकारले वातावरण दिनुपर्ने त अवश्य हो, सरकारले वातावरण दिनुपर्छ अनि प्राइभेट सेक्टरले बिस्तारै ग्रुम गर्दै जान्छ, एकैताल त हुँदैन। अब यसमा त साना आयोजना पनि छन्, ठुला आयोजनाहरू पनि छन् होइन। हामीले हात चाहिँ धेरै ठाउँमा हालेका छौँ, ठुलामा नि हालेका छौँ, सानामा नि हालेका छौँ, तर निश्चित रूपबाट हामीले यसलाई कार्यान्वयनको अवस्थामा पुर्याउन अघि भन्नुभयो नि त यहाँले, कतिपय त जग्गा अधिकरणमा पनि समस्या छ, त्यसलाई चाहिँ राज्यले हल गर्नु पर्यो होइन। कतिपय चाहिँ हामी वातावरण दिन सकिरहेको छैनौँ सरकारको तर्फबाट भन्ने देखिन्छ होइन। यी कुराहरू हुँदाहुँदै पनि
समस्याहरू उठाइन्छ तर तिनका हल गर्ने तर्फ प्रयासहरू हुँदैन, होइन पूर्व सचिव?
प्रयास त हुन्छ, तर प्रयास चाहिँ अब पिसमिल बेसिसमा हुने भयो कि अब लङ टर्म भयो।
सजिलैसित भयो भने भयो।
अब पिसमिल भए कुन के समस्या छ भने फलानु समस्या छ भने हेऱ्यो।
हजुर
अब भनौँ न एकछिन उदाहरणको लागि बुढी गण्डकी जलविद्युत आयोजना भनौँ होइन, अब बुढीगण्डकी जलविद्युत आयोजना हामीले अब कार्यान्वयन गर्ने हुँदाखेरि के के चिजहरू हामी कार्यान्वयन गर्नलाई हाम्रा इस्युहरू छन् भनेर पहिला सूचीकृत गरेर त्यो इस्युहरूलाई नै हामी समाधान गर्ने हिसाबमा एकमुष्ट आयोजनाका कुराहरू गऱ्यौँ भने हुन्छ। कहिले हामी जग्गामा रुमल्लिया हुन्छौँ, कहिले अन्य कुरामा रुमल्लिया होला, कहिले डाउन स्ट्रिम बेनिफिटका कुराहरू गरिरह होला होइन, कहिले ड्यामको फेरि साइजका कुराहरू गरिरह होला आदि इत्यादि धेरै छ। अब टेन्डरका कुराहरू आउने भए ठुलो धनराशि अब यसमा लाग्ने भएको हुनाले यो धनराशिले पनि अब धेरै ठेकेदारहरू, कन्सल्टिङ फर्महरू आकर्षित हुने भए होइन।
आवश्यक भयो।
कसको पालामा निर्णय गर्ने हो, कसले निर्णय गर्ने हो भन्ने चाहिँ महत्त्वपूर्ण पक्षहरू यस्तो भएको हुनाले काम चाहिँ कम भएको, कार्यान्वयन कम भएको लाग्छ मलाई।
स्वार्थहरू टक्राउँछन् होइन?
केही स्वार्थहरू टक्राउँछन्, ठिक भन्नुभयो, केही स्वार्थहरू टक्राउँछन्, पुरै स्वार्थहरू त छैन तर केही चाहिँ छन्।
टक्राउँछन्। हजुर हजुर, टक्राउँछन्। हजुर डाक्टर साहब, जस्तो अब उहाँले भन्नुभयो जस्तो जलविद्युत विकासका लागि प्रयासहरू सबैतिर कमसेकम कार्यक्रममा भए, अब यसमा एकीकृत रूपमा यो चाहिँ काम गर्ने भन्ने निश्चित नभएर र एउटा फोकस, एउटा प्राथमिकता दिने काम नभएर पनि विकासमा अवरोध आइरहेको
भइरहेकै छन्। मलाई के लाग्छ भने पहिलो कुरो चाहिँ यो पोलिसी लेभलमै चाहिँ सबैको आफ्नो किसिमको बुझाइ भयो।
हो।
यसलाई दिशा दिने भनेको पहिलो कुरा राजनीतिक नेतृत्वहरूले हो। सबै राजनीतिक नेतृत्वहरूले हाम्रो देशको लागि हाम्रो जलविद्युत भनौँ, विद्युत भनौँ भने कति आवश्यक छ, कसरी विकास गर्ने भन्ने कुराको बुझाइमा फरक पर्ने, त्यहाँ जो नेतृत्वमा आउने जुन मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यसपछि त्यसलाई सहयोग गर्ने उहाँहरूका सहयोगीहरू हुनुहुन्छ, उहाँहरूको बुझाइहरू चाहिँ अलिकति यसमा कमी पहिलो कुरा त्यतातिर लाग्छ। दोस्रो कुरो हाम्रो प्लानिङ फेजमै अलिकति कतैतिर हामी चुकेका छौँ कि भन्ने लाग्छ। कुनै पनि कुराको विकास गर्दाखेरि हामीलाई कति बिजुली चाहिन्छ भन्ने कुराको एउटा आकलन हुनु पर्यो, कुन कुन बेलामा कति चाहिन्छ भन्ने कुराको आकलन हुनु पर्यो। अनि त्यसको लागि चाहिँ के चाहिन्छ भने हामी कुन कुन स्तरमा होइन हो
आकलन त मोटामोटी बेला बेलामा हुने गरिएको छ नि होइन? अब अहिले राष्ट्रिय योजना आयोगले पनि एउटा आकलन गरेको छ,
हो त्यो आकलन हुन्छ, तर कस्तो भयो भने अर्को कुनै सरकार आउँछ फेरि उसलाई नयाँ कुरा गर्न मन लाग्छ, यहाँ अर्को आकलनतिर जान्छ।
तर कति हजुर अर्को आकलन हुन्छ। हजुर हजुर
जस्तै भनौँ एकपटक हाम्रो 10 वर्षमा 10,000 मेगावाटको कुरा आयो, त्यसपछि अर्को सरकार परिवर्तन भयो, 20 वर्षमा 25,000का कुरा आए, अब यस्तै अर्को 5 वर्षमा 5-7 3 वर्षमा 5,000का कुरा आए। भनेपछि हामी कार्यान्वयन पक्षतिर जोड दिनेतिर नलागिकन खालि यस्तै हामी चाहिँ के गर्ने भयो, आकलन गर्नतिर पनि आफ्नो हिसाबले लाग्ने भयौँ। भनेपछि यसरी थोरै यो बुझाइमा एकरूपताको एउटा पहिलो कुरा चाहिँ बुझाइमा जरुरी छ। दोस्रो कुरो कहाँनिर हाम्रा नेताजीहरूले त ब्युरोक्रेसीमा नि समस्या थुप्रैहरू छन्, बुझ्नु भएन भने यो जलविद्युत विकास चाहिँ विकास सबै अन्य क्षेत्रको विकासको मेरुदण्ड हो भन्ने कुरा चाहिँ उहाँहरूले आत्मसात गर्न सक्नु भएन भन्ने मलाई लाग्छ। विकास गर्नुपर्छ त भन्ने छ, तर यो जलविद्युत भएन भनेदेखि अरू औद्योगिक भनौँ न कि
हजुर, योजना बनाउने, कार्यक्रम बनाउने भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने एउटा स्थिति र
अलिक पपुलिस्ट बन्न खोज्ने आफ्नो आएको एउटा अहिले भने जस्तो राजनीतिक अस्थिरताले पनि होला।
हजुर
जस्तै एउटा सानो मैले यहाँ त चार्ट देखाउँदाखेरि सबैलाई थाहा छ, यो यसमा के छ भने यतातिर विद्युतको खपतको कुरा दिइरहेछ, यतातिर चाहिँ त्यहाँ त्यो देशमा हुने प्रति व्यक्तिको जुन आय हुन्छ नि, कुल गृहस्थ आय भनिन्छ हामीले, जिडिपी पर क्यापिटा भनिन्छ।
हजुर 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 हजुर
यो हेऱ्यौँ भने जुन जुन देशमा चाहिँ धेरै बिजुलीको खपत भइरहेछ ती ती देशहरू चाहिँ विकसित भइरहेका छन्। हामीले हेऱ्यौँ नेपाल चाहिँ यहाँनिर छौँ, थाइल्यान्ड यहाँ छ, साउथ कोरिया यहाँ छ, जापान यहाँ छ। भनेपछि विकासको लागि बिजुली जलविद्युतको उत्पादन, हाम्रो बिजुली भन्ने बित्तिकै जलविद्युतको कुरा अब यो कुरा आत्मसात हुन सकेका छैन र खालि अहिले सबैको धेरैको ध्यान आकर्षण चाहिँ कहाँ भइरहेछ भने बत्ती बाल्नेमा गइरहेछ। यो भने त र मेटेरियल्स हो, यसको उपयोग हामीले अन्य औद्योगिक क्षेत्रमा गर्ने कुरा भयो, सेवा क्षेत्रमा गर्ने कुरा हो, यातायात क्षेत्रमा गर्ने कुरा भयो, त्यस्तै कि यो हाम्रो कृषि क्षेत्रमा गर्न सक्छौँ। यी सबै कुराहरूको अहिलेको युगमा आएर त शिक्षा स्वास्थ्यदेखि लिएर कम्प्युटरका कुराहरू आइरह्यो, यी सबैका कुराहरूको लागि बिजुली चाहिन्छ भनेर एउटा ठोस प्लान बनाउने, त्यसमा सहमति हुने र त्यसलाई कार्यान्वयन नभएसम्म चाहिँ त्यसलाई नछोड्ने भनौँ न, लागि पर्ने जुन प्रतिबद्धता हुन्छ नि, कन्सिस्टेन्सीको चाहिँ कमी म देख्छु। यसले गर्दाखेरि अगाडि बढ्न नसकेको हो। अब यसको लागि एकपटक मलाई लाग्छ सबै राजनीतिक दलका नेताहरू र उहाँका जुन विभिन्न विभाग होला भनौँ न, कुनै हरेक राजनीतिक दलका आफ्नो ऊर्जा जलस्रोत विभाग हुन्छ, उनीहरूको बिचमा छलफल गरेर हामी कम्तीमा पनि यति वर्षसम्म चाहिँ हाम्रो बेसिक निड्स पुरा नभएसम्म चाहिँ हामी यताउति जाँदैनौँ भनेर एउटा फिक्स भनौँ न बाटो चाहिँ लिनुपर्छ भन्ने लाग्छ।
हजुर
यसैमा म थोरै थपिहालेँ ल।
हजुर हजुर
हाम्रो लक्ष्मीज्यूले भन्नुभएको ठिक छ होइन, थोरै के थप्ने मैले चाहिँ भने मुलुकमा ऊर्जा अथवा विद्युत उत्पादन गर्ने हिसाबमा प्राथमिकतै हामी धेरै तोक्न चाहिँ नसकेकै हो। प्राथमिकता तोकेको छ भन्दा भन्दै पनि जुन हामी बजेट धनराशिहरू छुट्याएको छौँ नि, त्यो बजेट छुट्याएको कमै हो। जसले जे भने पनि यसमा धेरै खर्च हुन्छ। त्यस कारणले मैले के देख्छु भने प्लानिङ पनि छ होइन। अब हामी चाहिँ त्यो कनिका छर्या जस्तो गरेर बजेट छर्या छौँ नि त।
हजुर।
अब फोकस्ड वेमा एकदम एकत्रित भएर प्राथमिकता तोकेर ऊर्जामा यो यो ठाउँमा अब काम गर्ने भनेर बजेट एटलिस्ट खरब बजेटहरू चाहिने भयो। अब हामी त अब थोरै बजेट राख्या भरमा यसरी हुँदैन,
अब यसमा कस्तो हो भने काम गर्ने क्षमतामा निरन्तर ह्रास देखिन्छ अहिलेको अवस्थामा र पुरुषज्यूले भने जस्तै बजेटको पनि कमी हुनसक्छ, तर भएको बजेट पनि खर्च हुन सकिरहेको छैन विभिन्न आयोजनामा, होइन?
खर्च नहोस्, अझै भन्दैछु खर्च नहोस् ठिक छ, तैपनि 3-4 वर्ष खर्च नभए पनि त्यो बजेट राखेको छ भने त एउटा पोजिटिभ म्यासेज जान्छ काम। जस्तो बुढी गण्डकीकै इक्जाम्पल लिनुहोस् न, अहिले अन्त जानै पर्दैन नि। बुढी गण्डकीले 5 अरब राखेर बुढी गण्डकी आयोजना बन्ने हो र भने, 10 अरब 20 अरब राखेर बन्ने हो र बुढी गण्डकी आयोजना होइन नि त। 260 अरब लाग्ने बुढी गण्डकी आयोजना वर्षको 50 अरब राख्नु पर्यो बजेट, अनि काम भएन भने हेरे भइहाल्यो नि, अनुगमन गरे भइहाल्यो नि। काम किन गर्न सक्दैन? सक्छन्। हाम्रो प्राविधिकहरू एकदम सक्षम भइसकेका छन्, काम गर्न सक्छौँ। अब ठुला ठुला कुरामा कहिले कहिले कन्सल्ट्यान्ट विदेशीको ल्याउँला, प्यानल एक्सपर्टहरू हुन्छ होइन, काम गर्न सकिन्छ, नसकिने होइन। आफ्नो प्रतिबद्धता भने कमिटमेन्ट छ नि, will power कमजोर कमजोर किन भयो भन्नुहुन्छ भने यो मुलुकमा अलिकति अब हाम्रो यो अख्तियारको अड्डाले पनि थोरै मानसिकतामा कमजोर बनाएको देखिन्छ होइन। विकास निर्माणको कुराहरूमा फाइलहरू तान्ने के गर्ने भन्ने हिसाबमा
जवाफदेहिता दिनु परेन, काहीँ जवाफदेही हुनु परेन, त्यसले पनि हाम्रो क्षमतामा ह्रास।
त्यसले त्यो अघि भनिसके जवाबदेही त हुनैपर्छ हामी होइन, ओनरसिप पनि लिनुपर्छ, जवाबदेही नै हुनैपर्छ।
हजुर, तर यहाँ हुनु परेन।
एउटा आयोजनालाई जस्तै हाम्रो लक्ष्मीजी त्यहाँ काम गरिरहनु भएको छ बुढी गण्डकीमा भने लक्ष्मीजीलाई 5 वर्ष त्यहाँ राखिदिने, बुढी गण्डकी ल तिमी बनाऊ भन्ने हिसाबमा उहाँलाई फुल फ्लेजेड सपोर्ट गरेर अगाडि बढ्यो भने आयोजना बन्छ।
तर राजनीतिक परिवर्तनसँगै प्रमुखहरू परिवर्तन, व्यक्तिहरू परिवर्तन र हजुर
व्यक्तिहरू नि परिवर्तन गर्दाखेरि त त्यहाँ चाहिँ ह्रास भइहाल्यो फेरि, त्यो चाहिँ गर्न हुँदैन। हामीले गर्न नहुने पाटो चाहिँ 3-3 महिनामा 6-6 महिनामा 1-1 वर्षमा कर्मचारीहरू चेन्ज गर्न परिवर्तन गर्न चाहिँ त्यति ठिक होइन, उचित होइन भन्ने लाग्छ मलाई।
हजुर हजुर
यहाँ उहाँ हाम्रो पूर्व सचिवज्यूले भने जस्तै मलाई पनि के लाग्छ भने कसैलाई जिम्मेवारी तोकिदिन पर्यो, उसको मोनिटरिङ गर्न पर्यो, तर फ्रिली काम गर्ने वातावरण दिन चाहिँ एकदम जरुरी छ। त्यो भयो भने मात्रै कुनै पनि कुराहरू चाहिँ अगाडि बढ्न सक्छ। यसलाई फेसिलिटेट गर्ने जुन एउटा हुनपर्नेमा हामी चाहिँ अवरोधक जस्तो भनौँ न, एउटा ब्युरोक्रेसी अवरोधक जस्तो बनिदियो भने त अगाडि बढ्न सक्दैन।
भन्न सकेन,
यस्ता कुराहरू चाहिँ अब यहाँले राखे जस्तै मैले पनि अनुभूति गरेका कुराहरू छन् होइन।
भोगिराख्नु भएको छ बुढी गण्डकीको।
हजुर,
हजुर, आज हामी अलिकता अब नेपालको जलविद्युत विकासमा खास गरी विदेशी लगानी, खास गरी नेपाल र भारत बीचको ऊर्जा क्षेत्रको सहयोगका सम्भावना, प्रधानमन्त्रीको भ्रमणमा पनि यसबारे विशेष कुराकानी हुने भनेको छ, त्यसमा अलिकति कुराकानी गर्न गइरहेका छौँ। प्रोफेसरज्यू, जस्तो नेपालमा अब ठुला आयोजनाको लागि विदेशी लगानी आवश्यक छ जलविद्युत आयोजनामा, अब अहिलेसम्म कुनै पनि ठुला आयोजनामा विदेशी लगानी आउन सकेन। यहाँका यी नै बाधा, विरोध, अवरोध, राजनीतिक चाँडो चाँडो परिवर्तन, कर्मचारी तन्त्रको असहयोग, यही हो यसको कारण हुनसक्छ। पुरुषज्यू, अब यहाँहरू देखेको भोगेको व्यक्ति हुनुहुन्छ।
यति मात्रैले पुगेन, अब थप कुराहरू के आउँछ यसमा भने लगानी अब आउनको लागि सरकारले वातावरण त दिनु पर्यो, वैदेशिक लगानी आउनलाई होइन। वैदेशिक लगानी आएर म चाहिँ यहाँ लगानी गर्छु अनि यसबाट मैले रिटर्न लान्न भन्ने हिसाबमा नि मिलेन, एउटा यो कुरा रह्यो होइन। अब कतिपय कुराहरू हामीले यसभन्दा अगाडि सोद्धाखेरिको कुरामा अब इन्डिया, अब भारतकै कुरा गरौँ न एकछिन, भारतकै कुरा गरौँ, अब पञ्चेश्वरकै कुरा गरौँ नि त होइन। पञ्चेश्वर बहुउद्देशीय आयोजना हामी अब हिजोको कुरा सम्झिँदाखेरि 52 सालमा माघ महिनामा चाहिँ डिपिआर तयार हुन्छ भनेर हामी सम्झौता भएको थियो होइन।
हजुर,
विविध कारणले अब फेरि त्यो कुराहरू अगाडि बढ्न सकेन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अब नेपाल आउँदाखेरि सन् 2014मा 2 वर्ष अगाडि यसले प्राथमिकता पायो र अब हामीले पिडिए गठन गर्ने भनेर अगाडि भइसकेपछि डिपिआर तयार त भएको छ।
नेपाल आउने बेला
एकातिर अब इन्डिया भारत सरकारबाट वापकोसले अध्ययन गरेर बुझाइसकेको छ, हाम्रो टोलीहरू नि गठन भएको छ होइन, नेपालको टोलीहरू नि गठन भएको छ यो अध्ययनबाट।
तर अहिले अलिकति शिथिलता हामी देखेको छ। हामी यहाँ एकैछिन रोक्यौँ प्रोफेसरज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
जे होस् यसलाई
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ नेपालको जलविद्युत क्षेत्रको विकासको अहिलेको स्थिति, देखिएका समस्या, खास गरी नेपाल भारत बीच यो क्षेत्रमा हुन सक्ने सहयोग र प्रधानमन्त्रीको अहिले भइरहेको भारत भ्रमणको बेला जलविद्युत क्षेत्रको विकासका विषयमा उठाउनु पर्ने कुराहरू लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सरकारका पूर्व ऊर्जा सचिव हरिराम कोइराला, यसै गरी ऊर्जाविद डाक्टर लक्ष्मी देवकोटा। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो विश्राम अगाडि पूर्व सचिवज्यू कुरा गर्दै हुनुहुन्थ्यो पञ्चेश्वर आयोजनाका बारेमा, यसमा भइरहेको ढिलाइका बारेमा, र अहिले प्रधानमन्त्रीको भ्रमणको बेलामा यो विषय प्रधानमन्त्रीले पनि उल्लेख गर्नुभएको छ, भ्रमण दलका अन्य सदस्यले पनि उल्लेख गर्नुभएको छ, यसबारे कुराकानी हुनेछ भनेर।
धन्यवाद। ठिक हो, यो अब पञ्चेश्वर आयोजनाको डिपिआर तयार भएको छ। यो डिपिआर तयार भएर भारत सरकारको तर्फबाट पनि वापसले भारत सरकारको पनि त्यस पेस भइसकेको छ, त्यसको फिडब्याक चाहिँ आएको छैन होइन।
हजुर,
यता नेपाल सरकारको हिसाबमा पनि अब पेस भएको छ अनि
ऊर्जा मन्त्रालयले प्रतिक्रिया दिएको छैन भन्ने।
दिइसकेको अवस्था छैन, त्यो अवस्था छैन।
हजुर हजुर
जे होस् यसलाई चाहिँ अब अलिकति फास्ट ट्र्याकबाट हामीले काम गरेर अगाडि बढाउन सक्दाखेरि यो पञ्चेश्वर बहुउद्देशीय आयोजनालाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने देखिन्छ। यसलाई चाहिँ निर्माण गर्दैखेरि ठिक हुन्छ। नेपालकै मात्रै कुरा भएन, भारतको पनि कुरा छ होइन। हामीले यस्तो आयोजनाहरू भारतसँग मिलेर काम गर्न सक्यौँ भनेर भनेपछि इन्टरनेसनल हिसाबमा पनि हामीलाई एकदम राम्रो वातावरण आउँछ। भोलिका दिनमा कर्णालीका 10,000 मेगावाटको कुरा हामी गरिरहेछौँ नि त, त्यो गर्दाखेरि धनराशि त अब फेरि हामीले लगानी भित्र्याउनु पर्छ।
हजुर
हाम्रो छिमेकी मुलुक अर्को चिनसँग पनि धेरै ठुला धनराशि पैसाहरू छ, रकमहरू छ। त्यस कारणले अब यो आयोजनाहरू ठुला आयोजनाहरू बन्नु पर्दाखेरि अब चिनबाट सफ्ट लोन ल्याएर भए पनि होइन, भारतबाट सफ्ट लोन ल्याएर भए पनि हामीले निर्माण गर्नुपर्छ र दुई देशलाई हामीले एकदम ब्रिदिङको कुराहरू गरेर मार्केट त कहाँ हो भन्दाखेरि बजार त चाहियो चाहियो, बजार त भारतै हो, बिजुलीको बजार भारत हो, लगायत सार्क कन्ट्रिज नै हो होइन। बङ्गलादेश होला, तपाईँको श्रीलङ्का होला, पाकिस्तान होला, बजार हो। त्यस कारणले हामीले उत्पादन गर्नै पर्छ भन्ने देखिन्छ।
हजुर, जस्तो हजुर
हस्, म नि यसमा अलिकति थोरै थप्न खोजेँ। पञ्चेश्वर चाहिँ मलाई लाग्छ यो बनाउन जरुरी छ र एकदम मेरो विचारमा पनि जति सक्दो छिटो बनाउनेतिर लाग्नुपर्छ। यसको लागि मलाई लाग्छ अहिले भारत पनि पोजिटिभ भइरहेको अवस्थामा, नेपाल पनि यसमा पोजिटिभ भइरहेको अवस्थामा यसको बनाउन सकारात्मक रूपले अगाडि बढ्छ भन्ने मैले आशा लिएको छु। यसको अर्को महत्त्वपूर्ण पक्ष के छ भने पञ्चेश्वर दुवैको साझा भयो, यो हामीले बनाउन सक्यौँ भने अहिलेसम्म हामी भारतसँगको जलविद्युत विकासको कुरा गऱ्यौँ भने त्यति प्रिय छैन। यो दुईवटा कारणले प्रिय छैन।
हजुर
एउटा हाम्रोमा के छ भने यो विकृत राष्ट्रवाद, भारत आउने बित्तिकै भारत भनौँ न हाम्रो के राष्ट्र भारतलाई गाली गरियो भने राष्ट्रवादी बनिन्छ भने जस्तो किसिमको होइन।
हजुर, दुईटा विचार देखिन्छ होइन डाक्टर साहब, एउटा भारत भन्न साथै दिनुपर्छ भन्ने, अर्को भारत भन्न साथै भारतसँग हुँदैन भन्ने।
हजुर, म हुँदैन भन्ने त्यो किसिम, त्यसलाई म यो राष्ट्रवादलाई विकृत राष्ट्रवाद भन्ने गरेको छु मैले।
हजुर हजुर
अर्को चाहिँ लम्पसारवाद, अर्को कोही चाहिँ लम्पसार पर्ने किसिमबाट सबै त्यो नभए हुँदैन भन्ने, त्यही मात्रै त हुँदैन नि।
हो।
हामी कूटनीति, मलाई के लाग्छ भने भारतसँग कूटनीतिक तरिकाबाट कुराहरू चलायौँ भनेदेखि हो अलिकति केही समय लाग्न सक्ला, हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको छ भने लाग्छ, उसलाई पनि चाहिएको छ, हामीलाई पनि चाहिएको छ, बन्दाखेरि दुवैलाई फाइदा हुने कुरा छ भनेदेखि त त्यसको कमन बिन्दु त भेटाइन्छ नि। हो त्यो कमन बिन्दु के हो भन्नेतिर चाहिँ हामीले लागेनौँ। यदि हामीले यो पञ्चेश्वर चाहिँ मलाई लाग्छ यसको लागि प्रस्थान बिन्दु हुनसक्छ अन्य प्रोजेक्ट्सहरूको लागि पनि भन्ने लाग्छ। भारतसँग थुप्रै हाम्रो भारतले नेपालमा थुप्रै प्रोजेक्ट्सहरू गर्छु भनेर भनौँ धन्य दसौँ हजार मेगावाटका प्रोजेक्ट्सहरू लिएको छ। यो राम्रो सही तरिकाबाट गयो भने नेपालीहरूलाई पनि विश्वास जाग्ने, भनौँ न हाम्रो भारतीय समकक्षी साथीहरूलाई पनि विश्वास जाग्ने वातावरण चाहिँ यसले दिन सक्ने भएकोले खालि यो प्रोजेक्टलाई यो खालि पञ्चेश्वर मात्रै नहेरेर अरू प्रोजेक्टसँगको अगाडि बढाउनको लागि सहयोगको भूमिका पनि खेल्छ भन्ने चाहिँ मेरो भनाइरहेको छ।
यसमा डाक्टर साहब, जस्तो हाम्रो राजनीतिक र कूटनीतिक क्षमता एउटा डिल गर्ने, छलफल गर्ने, कुराहरू सुन्ने र कुरा राख्ने पक्षमा हामी कमजोर
हजुर, हो, त्यसमा हामी कमजोर छौँ। हो, हामी कहाँनिर देखिन्छ भनेदेखि हाम्रा कुराहरू के के हुन्, हामीले अब जस्तो कुटनीति कुरा गर्नुपर्ने छ, अर्को देशसँग कुरा गर्नु छ भने त हाम्रो पूर्व तयारी गर्नु पऱ्यो नि, बेसरी होमवर्क गर्नु पऱ्यो, एक्सपर्ट्सहरूसँग बस्नु पऱ्यो, विभिन्न राजनीतिक, यो त राष्ट्रिय मुद्दा भएकोले सबै राजनीतिक पार्टीहरूको एउटा कमन अन्डरस्ट्यान्डिङ हुन पऱ्यो। त्यता बनाएर होमवर्क गरेर अनि त्यसपछि गइयो भनेदेखि मलाई लाग्छ हामी पनि उहाँहरू त्यो अर्को पक्षसँग डिल गर्दाखेरि हामी आफूलाई पनि फाइदा हुने, उसलाई पनि फाइदा हुने, अर्कोलाई हानि गर्नुपर्छ भन्ने छैन।
छैन,
त्यतातिर चाहिँ हाम्रो फोकस हुँदैन। हामी अन्तिममा खालि हतार हतार गर्छौँ, सके उस्तै भयो भने आफ्ना मान्छे दुई चारजना लान पाइयो भने त्यतातिर चाहिँ चिनिया जाने त्यतातिर ध्यान दिन्छौँ। अनि त्यसपछि चाहिँ हामीसँग न डेटा हुन्छ न हामीहरू पहिला तयारी गरेर गइरहन्छौँ। अनि त्यसपछि उतातिरबाट तयारी साथ आउँदाखेरि अनि हामी चुप्पचाप लाग्न पुग्छौँ, अनि काम हुँदैन, काम नभएपछि अनि अर्कालाई गाली गर्नतिर चाहिँ हामी लाग्छौँ।
गृह कार्य कमजोर छ।
यो किसिमकोलाई चाहिँ अलिकति हाम्रो माइन्डसेट भनौँ न एउटा चेन्ज गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर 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 यसमा जस्तो प्रोफेसरज्यू, जलविद्युत विकासमा नेपालले भारतलाई कसरी बुझेको छ र भारतले नेपाललाई कसरी बुझेको देखिन्छ?
तर यसैमा मैले के थप्न खोजेँ भने
अब दुवै पक्षको संयुक्त प्रयास हुनु पर्यो, हामीले मात्रै गरेर पनि भएन, भारतको मात्रै भए पनि भएन। हामी यी दुईटाले अलिकति बुझाइमा अन्तर भएर कामहरू अगाडि नबढेको हो प्रोफेसरज्यू।
अब यो बुझाइ त्यति धेरै कुरा फरक परेको त लाग्दैन मलाई होइन।
हजुर
इन्डियन ब्युरोक्रेसीको कुरा हामीले गर्दाखेरि, हाम्रो कुराहरू गर्दाखेरि एटलिस्ट अहिले चाहिँ बाटो कहाँनिर खोलेको देखिन्छ भन्नुहुन्छ भने जुन चाहिँ हामीले पावर ट्रेड एग्रिमेन्ट गऱ्यौँ नि त नेपाल र भारत बिच, अब हाम्रो पावर ट्रेड एग्रिमेन्ट भइसकेपछि अब एउटा ढोका खुल्यो होइन, विद्युतको व्यापार गर्नलाई ढोका खुल्यो।
हो।
त्यस कारणले यसलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने हो। अब यो पावर ट्रेड एग्रिमेन्ट भइसकेपछि अगाडि बढ्नलाई हामीलाई अहिले के बाधा भयो त? केही बाधा भयो त जस्तो लाग्दैन। तैपनि सरकारको तर्फबाट, भारत सरकारकै तर्फबाट बजार भारत हो भने एउटा सहज वातावरण मात्रै दिनु पर्यो, अरू त केही छैन नि होइन। हामी यहाँ उत्पादन गरेर हामी लान पनि बेच्न पनि सक्ने भयौँ, भारतको बिजुली यता ल्याउने पनि भयौँ होइन त।
अब प्रधानमन्त्रीज्यूको भ्रमणको बेला 2 वर्ष अगाडि भएको दुई देश बीचको ऊर्जा व्यापार सम्झौताको कार्यान्वयनमा देखिएको समस्याहरूलाई हल गर्ने भनिएको छ। यसले एउटा सहज वातावरण ल्याउन सक्छ?
यसले सहज वातावरण निश्चित नै ल्याउन सक्छ नि, ल्याउन सक्छ, यो ठिक कुरा हो।
ल्याउँछ
तर अब धेरै यसलाई अप्ठ्यारो छ जस्तो लाग्दैन मैले। पावर ट्रेड एग्रिमेन्ट आफैमा एकदम सहजता छ। त्यस कारणले हामीले चाहिँ नेपालमा बिजुली चाहिँ उत्पादन गर्नै पर्छ। बिजुली उत्पादन भएन भने त हामी कसरी ट्रेडिङ गर्छौँ र गर्दै गर्दैनौँ।
गर्दैन। हजुर, जस्तो डाक्टर साहब यसमा जस्तो अब उत्तर भारतलाई अब बिजुलीको ऊर्जाको अभाव छ।
म यसको हजुर
गत वर्षसम्म हेर्दाखेरि 6400 मेगावाट जति उत्तर भारतलाई बिजुली अपुग भनेर भनिन्छ, खास गरी बर्खायाममा।
हजुर
यस हिसाबले नेपालको बिजुली भारतलाई कति आवश्यकता देखियो नि होइन, तर सहकार्य गरेर दुवै देशले फाइदा लिन सक्छन्, तर काम भएन।
यसरी जाउँ, हो ठिक हो, यस हो काम भएन। यसमा मलाई लाग्छ एकदम सहकार्य हुन सक्ने बिन्दुहरू देखिन्छ भन्ने देख्छु मैले चाहिँ।
हजुर
हामीसँग बर्खामा थुप्रै पानी छ, हाम्रा खोला नालामा बग्छन्, हामी थुप्रै बिजुली निकाल्न सक्छौँ। भारतमा चाहिँ बर्खामा बिजुलीको माग बेसरी बढी हुन्छ, त्यहाँ गर्मी हुन्छ, सबै कुरा हुन्छ, त्यो बिजुलीको माग हुन्छ। हामीसँग धेरै बिजुली निस्केको बेलामा चाहिँ उसलाई दिन सक्ने हाम्रो सम्भावना भनौँ न, दिन सकिने सम्भावना हामीले बोकेका छौँ। त्यो कुरा उसलाई दर्शाइदिन सक्नु पर्यो र हामीले उसलाई कन्भिन्स के गर्न सक्नु पर्यो भनेदेखि हामीलाई चाहिएको बिजुली त हामीले प्रयोग गर्ने कुरा रह्यो, अब उसलाई हामी जुन बर्खामा हुने जुन बढी बिजुली पनि उसलाई काममा आउने भएकोले एउटा त्यो कुरा रहन्छ। त्यस्तै किसिमबाट पिक आवरमा भारतमा पनि बिजुली पुग्दैन, त्यहाँ धेरै थर्मल प्लान्ट्सहरू, न्युक्लियर प्लान्ट्सहरू अरू बढी भएकोले पिक आवरको लागि काम गर्ने भनेको चाहिँ जलविद्युत नै हो। त्यसकारण त्यस्ता जलविद्युतहरूको प्रयोग गरेर तिमीहरूलाई पनि फाइदा हुन्छ भन्ने कुरा एउटा देखाउन सकियो भने भारत कन्भिन्स हुन्छ भन्ने चाहिँ मेरो विश्वास रहेको छ।
हजुर
अब यति भन्दा भन्दै मैले थोरै अलिकति कुरा राख्नुपर्छ। यो बिजुलीको विकास गर्ने हो भने जलविद्युतको विकास गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ हाम्रो आवश्यकतालाई अलिकति मध्यनजर राखेर गर्न पर्यो। त्यसपछि यी कुराहरू राखिसकेपछि भारतसँग पनि हामीले भनौँ न तेरो लागि यो यो फाइदा छ भन्ने भइसकेपछि मलाई लाग्छ उसले पनि मान्छ। र जस्तो हाम्रो हिउँदको बेला हामीलाई धेरै चाहिन्छ नि, त्यो बेलामा त्यहाँ त थर्मल पावर त छ, त्यो बेलाको लागि यता लिएर आउने अनि त्यो हाम्रो बर्खाको थुप्रै बिजुलीहरू चाहिँ उता दिने गरेर यसरी पनि सहकार्य भएर जान सक्छ भन्ने लाग्छ।
हजुर,
एउटा भारतसँग कुरा रह्यो। अर्को हामीले उठाउन पर्ने कुरा अब अहिलेको उसमा जस्तो युरोपियन ग्रिड भने जस्तै यो सार्क ग्रिडको कुरा पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ। त्यो भयो भनेदेखि कुनै देशमा बढी भएको बिजुली अर्को देशमा प्रयोग गर्न सकिने कुरा र यत्रो ठुलो क्षेत्र जति बजार त जति फराकिलो भयो, जति कम्पिटेटिभ हुन सक्यो, जति धेरै हुन सक्यो, सबै देशहरूलाई अथवा सबै त्यो जुन सप्लायर्सहरूलाई फाइदा हुने कुरा भयो।
यो क्षेत्रका राष्ट्रलाई फाइदा पुग्छ।
म अलिकति यसमा यति हामीले बिजुलीको मात्रै कुरा गरिरहँदाखेरि अलिकति अपुग हुन्छ कि भन्ने लाग्छ।
हजुर हजुर
पानीको कुरा पनि जोड्न जरुरी छ, किनभने बिजुली र पानी अन्योन्याश्रित कुरा हुन्छन्।
हो
अब हामीले चाहिँ दसौँ हजार मेगावाट बिजुली उत्पादन गर्ने भनिरहेका छौँ, त्यसमा स्टोरेज प्रोजेक्ट्सहरू नबनाइकन सुकै छैन।
हो
भनेपछि यस्ता स्टोरेज प्रोजेक्ट्सहरूमा जुन रेगुलेटेड फ्लो हुन्छ, त्यो रेगुलेटेड फ्लोको कारणले हामीले बर्खामा त्यो बाढी रोकिदिन्छौँ, हिउँदमा चाहिँ धेरै पानी पठाइदिन्छौँ भने भारतलाई त डाउन स्ट्रिम बेनिफिट हुने भयो।
हो
यो कुराहरू पनि उठाउन जरुरी छ हाम्रो कुटनीतिक लेभलबाट भन्ने मलाई लाग्छ। सायद यो कुराहरू सिन्सियरली भनौँ न उठायौँ भने भारतले पनि कन्सिडर गर्छ होला। यस अब यो जुनसुकै देशकोले पनि आफ्नो फाइदाको लागि धेरै कुरा सोच्ने भएकाले ऊ अलिकति रिलेक्टेन्ट हुनसक्छ, तर हामीले बिस्तारै कन्भिन्स गर्दै पनि त जानु पर्यो त होइन, हाम्रो कुरा भएको कारणले।
जानु पर्यो। हजुर हजुर प्रोफेसर, जस्तो अहिले भारतका जुन लगानीकर्ताहरूले बनाउन खोजेका आयोजनाहरू जस्तो अरुण तेस्रो, माथिल्लो कर्णाली, मर्स्याङ्दी जस्तामा समस्याहरू देखिएको छ, अगाडि बढ्न सकेका छैनन्। हुन त विदेशी लगानीमा नेपालमा त्यति लगानी आउनै सकेको छैन जलविद्युत आयोजनामा, र जुन चाहिँ सम्झौता पिढीहरू भइसकेका आयोजनाहरूमा पनि यस्तो समस्या देखिएको छ र भारतीय लगानीकर्ताहरू नेपालमा लाइसेन्स ओगटेर मात्रै बस्ने गरेको देखिन्छ भन्ने विश्लेषण गरिन्छ। किन यस्तो भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब पिडिएफ प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट त हामीले गऱ्यौँ होइन, जस्तै अब अप्पर कर्णालीको गऱ्यौँ होइन, अनि अरुणको गऱ्यौँ सतलजसँग होइन।
हजुर गरौँ, अरुणको गरौँ, अरुण तेस्रो गरौँ। हजुर
गर्दाखेरिको अब त्यसमा विभिन्न दफाहरूको कुरामा अहिले अब काम हुन नसकेको भनेको अलिकति जग्गाका कुराहरू आछन्। त्यो जग्गाका कुराहरूमा त नेपाल सरकारले फेसिलिटेट गरिदिनै पर्यो होइन, गरेर अगाडि बढ्छ। अब इन्डियन अब हाम्रो साथीभाइहरूले पैसा राखेर जुन चाहिँ हामी बिजुली उत्पादन गर्न खोजिरहेछौँ, यो बिजुली फेरि भारत जाने हो। अहिले भारत जाँदाखेरि भारतको बजार जुन अहिले कुरा गरियो नि त, भारतको बजारमा बिजुलीको भाउ अलिक कम छ।
अहिले
त्यस कारणले अब यी डेभलपरहरू थोरै निरुत्साहित भाव हो कि भन्ने आशय देखिन्छ,
हिचकिचाइरहेको।
हिचकिचाइरहेको जस्तो आशय अब बुझिन्छ भनौँ न। त्यसै कारणले भारत सरकारले अलिकति यसलाई वातावरण अब पोजिटिभ वातावरण दिन सक्यो भने त बिजुली उत्पादन हुन नसक्ने होइन, हुनसक्छ। यो भ्रमणले पनि यो कुरामा अलिकति फोकस गर्न सक्यो भने चाहिँ राम्रै अगाडि बढ्ला कि भन्ने म आशावादी नै छु।
हजुर, जस्तो एउटा डाक्टर साहब, अब परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले नयाँ दिल्लीबाट फर्केपछि अब नेपालमा जलविद्युतको विकासका लागि थुप्रै विदेशी लगानी आउने सम्भावना छ भनेर भन्नुभएको छ। त्यस्तो वातावरण यहाँ देखिन्छ डाक्टर साहब? अहिले देखिएका बाधा विरोध अडचनहरू, अब यी अहिले भारतीय लगानीमा बन्न लागेका आयोजनाहरूमा पनि ती प्रवर्धकहरू पनि जिम्मेवार देखिन्छन् र सरकार पनि यसमा सरकारको काम कारबाहीको ढिलाइले पनि यी ढिलाइ भइराखेको छ।
अहिले ठ्याक्कै नै
यो लगानी आउन सक्ने देखिन्छ?
यसलाई यसरी हेरौँ। अब उहाँले जुन आशावादी कुरा गर्नुभयो त्यसको लागि त स्वागतै गरौँ।
हजुर हजुर
यसको लागि दुईवटा कुरा जरुरी छ। पहिलो कुरो किन आएन भनेर विश्लेषण हुनुपर्छ। किन आएन भन्दाखेरि यहाँ मलाई लाग्छ एउटा पोइन्ट चाहिँ हामी आफैले भनौँ, हामीले कन्ड्युसिभ वातावरण भन्छौँ नि, कन्ड्युसिभ वातावरण सहजीकरण गरिदिने, सरल बनाइदिने, कहाँ कहाँ असजिला कुराहरू छन् त्यो फुकाइदिने जिम्मा त हाम्रो हो नि त।
हो हो
त्यो एउटा फुकाइदिएको छैन भनेदेखि त्यो अरू आउन सक्ने कुरै रहेन।
हो हो
भने अहिले भनियो कुनै पनि यहाँ लगानी गर्न आउँछ भने उसले आफूले भनेको प्रोफिट उतातिर लान सक्ने, लान सकिन्छ भन्ने विश्वास दिलाउने कुरा त हाम्रो जिम्मेवारी हो। त्यो कुरामा चाहिँ कमी छ, किनभने ब्युरोक्रेसीमा गयो भने त्यही फाइल चक्क घनचक्कर लगाइरहन्छ।
हजुर
भनेपछि अब यस्ता कुराहरू अनि त्यसपछि आएर केही केही विदेशीहरूको आफ्नै किसिमको सिस्टम हुन्छ, उनीहरूको सिस्टममा भनौँ न, सिस्टम र हाम्रो सिस्टममा भएका जुन फरकपनहरू भनौँ न, त्यसमा डिफ्रेन्सेसहरू हुन्छ नि, छ भने अलिकति हामीले पनि बुझिदिने कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले अलिकति सहजीकरण गर्नतिर लागेनौँ भनेदेखि कुरा मात्रैले हुँदैन। अहिलेकै यही किसिमबाट जाँदाखेरि चाहिँ त्यति धेरै भन्दैमा विश्वास गर्न सकिने कुरा चाहिँ मलाई पनि लाग्दैन। यदि अब उहाँहरूले नीति पनि त्यस्तो बनाएर ल्याउनु भयो होइन, सबै कुराहरू ल यो ऊर्जा विकासको लागि चाहिँ हामी ठोस रूपमा यो यो कुरा विदेशीले लगानी गर्दाखेरि हामी यो यो कुरा चाहिँ हामी गरिदिन्छौँ, यो यो कुरा फेसिलिटेट गरिदिन्छौँ भनेर किटानी साथ भन्न जरुरी छ।
हजुर
यो पैसाको मलाई लाग्छ पैसाको त्यति कुरै होइन।
हजुर
अनि दोस्रो कुरो अर्को चाहिँ के छ भनेदेखि अब इन्डियाकै कुरा आयो, हो इन्डियाको कुरा आउँदाखेरि यदि कुनै कम्पनीले अथवा इन्डियनसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेका छैनन् अथवा विदेशी कुनै कम्पनीले काम गरिरहेका छैन भने त्यो देशको राजदूतावास छ, त्यो देशसँग हामी कूटनीतिक सम्बन्ध हुन्छ ल है भनेर त्यो वार्न गर्न पनि त सक्छौँ नि। हामीले आफ्नो कूटनीतिक पहल अलिकति अगाडि प्रोएक्टिभनेस भन्छौँ नि, चाहिए त हामीलाई हो नि त, हामीलाई चाहिएछ, अहिले चाहिएछ भने हाम्रो काम हामीले नगरेर अरूले गर्दैन नि त, पहिला हामी प्रोएक्टिभ हुनु पर्यो।
चाहिएको हामीलाई हो। हो
त्यसरी जान जरुरी छ। यो कुरामा चाहिँ त्यति धेरै प्रोएक्टिभ छैन। खालि हामी के छ भने एउटा कहिले कहिले चाहिँ पपुलारिटीको लागि केही कुरा भनिदिन्छौँ अनि त्यसपछि आफ्ना समय यताउति गरेर गुजारिदिन्छौँ। त्यो चाहिँ नहोस्, नभइदियोस् भन्ने चाहिँ चाहना हामी सबैको हो।
त्यसमा एउटा के कुरा थप्न मन लाग्यो मलाई भने नि, अब नेपाल सरकारको तर्फबाट अब विद्युत प्राधिकरण जे छ, अब नेपाल सरकारले एउटा ट्यारिफमा चाहिँ जिम्मेवारी लिनुपर्छ लाग्छ मलाई होइन।
हजुर
ट्यारिफ फिक्स गरिदिनु पर्यो कि प्रति युनिट रेट यति हुन्छ भन्ने कुरा फिक्स हामीले गरिदिन सक्यौँ भने यहाँ धेरै ग्रे एरियाहरू पनि हराएर जान्छ र अब यसले सरकारले जिम्मा लियो है भन्ने अवस्थामा वातावरण सहज भएर जान्छ र डेभलपरले आएर यहाँ अब लगानी गर्ने हिसाबमा वातावरण बन्छ, अनि बिजुली उत्पादन हुने हिसाबमा बन्छ।
हजुर।
रिजर्भर टाइपको कति त भनौँ उदाहरणको लागि 10 रुपियाँ हो कि 11 रुपियाँ हो कि 10.5 रुपियाँ हो कि होइन, रन अफ रिभरको लागि कति 9 रुपियाँ हो कि 10 रुपियाँ हो, त्यो कुरा पहिले गभर्मेन्टले फिक्स गरिदियो भने धेरै वातावरण बन्छ, विदेशी लगानी पनि यहाँ आउँछ भन्ने देख्छु मैले।
रिजर्भवारको हिसाब भएको छैन। अरू विद्युत प्राधिकरणले पिपिए दर रेट एउटा त यहाँ हाम्रो जुन स्वदेशी उत्पादनकर्ताहरूलाई निर्धारण गरेको छ। अब अहिले
त्यो निर्धारण गरेको पनि त्यो आयोजना बेसिसमा अब त्यति वैज्ञानिक हो जस्तो मलाई लागेन।
हजुर
आजसम्म हामी 750 मेगावाट डेभलप गरेका छौँ 100 वर्षको इतिहासमा होइन।
हजुर
यदि त्यो वैज्ञानिक हुन्थ्यो भने त अलि बढी नै डेभलप गर्थ्यौँ होला नि त, गर्न सकिरहेको छैन। एउटा बोटल नेक चाहिँ ट्यारिफमै छ भन्ने लाग्छ मलाई।
सर एउटा मलाई लागेको एउटा ट्यारिफमा पनि होला है सरले भनेका कुराहरू मलाई कहाँनिर लाग्छ भने संस्थागत जुन कुरा र होइन मा अलिकति थोरै यहाँ विरोधाभास छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
यहाँनिरले कसरी काम गर्न परेको छ भने काम चाहिँ देशभरिको गरिदिन पर्ने, अनि त्यसपछि उसले आफ्नो जुन संस्था छ नि त्यसलाई पनि जोगाइराख्नु पर्ने।
हजुर।
भनेपछि देशभरिको गरिदिने कुरा चाहिँ केले हुन्छ भनेदेखि राज्यले गर्ने कुरा हुन्छ क्या। अब हजुर
अन्त्यमा हामी अन्त्यतिर छौँ। जस्तो पुरुषज्यू, अब अलिकति हामीले प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सन्दर्भमा अब जलविद्युत क्षेत्रमा दुई देशबीच हुन सक्ने सहयोगका बारेमा कुरा गरौँ। अब यसले प्राथमिकता पाउने भनेर त बारम्बार भनिएको छ। एउटा भारतमा निर्माणाधीन जलविद्युत आयोजनाको प्रधानमन्त्रीले निरीक्षणै गर्नुहुने कार्यक्रम राखिएको छ। कस्तो होला अब अलिकता दुई देशबीच एउटा सहकार्य भएर दुवै देशको हितमा हुने गरी जलविद्युत क्षेत्रको विकासले केही गति लिन सक्ने स्थिति देखिन्छ यो भ्रमणबाट?
अब आजसम्मको कुरा बुझ्दाखेरि अब जति हामी एजेन्डा तय गरेर गएका छौँ नि त, पञ्चेश्वरकै कुरा गर्नुहोस् होइन, प्रसारण लाइनकै कुरा गरौँ, अनि पिपिएकै कुरा गर्नु, अब दोस्रो प्रसारण लाइनका कुराहरू छन् होइन, आदि इत्यादि यी कुराहरू गर्दाखेरिको अवस्थामा यो सहजीकरणलाई अब सजिलै होला लाग्छ मलाई।
पिटिएको कुरा भयो, हजुर हजुर
किन भन्दाखेरि अलिकति अहिले भारत सरकारको तर्फबाट पनि पञ्चेश्वरको लागि अलिक फोकसै गरेको हो भन्ने आशय बुझिन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि पञ्चेश्वर मात्रै पनि एउटा आयोजना अगाडि बढ्यो भने ठुलो कुरा हुन्छ भन्ने देख्छु मैले।
हजुर। अन्त्यमा डाक्टर साहब,
मलाई पनि के लाग्छ भने यसपटक हाम्रो जुन प्रधानमन्त्री जानुभएको छ, के गरौँ भन्ने एउटा भावका साथ जानुभएको छ, उहाँलाई केही गर्न मन लागेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले नयाँ कुरा भन्दा नि उहाँले के इम्पोर्टेन्ट कुरा भन्नुभएको छ भने म पुराना कुराहरूलाई कार्यान्वयनमा लाने गरेर अगाडि बढ्छु है भन्नुभएको छ।
हजुर,
त्यसले चाहिँ मलाई लाग्छ उहाँले यो यसपटकको चाहिँ अहिलेसम्म जे जे थातिरहेको थिए नि उहाँले गर्न मन लागेका कुराहरू त्यसलाई चाहिँ महत्त्व दिएर अगाडि बढ्नुहुनेछ र हाम्रो देशलाई भनौँ न एउटा दिशा दिनको लागि चाहिँ यो जलविद्युत क्षेत्रमा दिशा दिनको लागि चाहिँ थोरै भनौँ न एउटा योगदान पुर्याउनुहुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु।
एउटा जलविद्युत हजुर योगदानै पुग्ने। हस् हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म पूर्व ऊर्जा सचिव हरिराम कोइरालाज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु महत्त्वपूर्ण समय र विचारका लागि। यसै गरी ऊर्जाविद जो बुढी गण्डकी जलविद्युत आयोजना विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ डाक्टर लक्ष्मी देवकोटालाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।